हेलो गाइस, तपाईँ साँच्चै नै सन्चै आरामै हुनुहुन्छ होला यतिखेर यस समयमा। विशेष गरिकन त म यहाँनिर यो चपलगढीको यो चौराहेको यात्रामा छु र आज चाहिँ एकदम गर्मी भएर अनि म यहाँनिर बसिरहेको छु गाइज। देख्न सक्नुहुन्छ एकदम गर्मी छ यहाँनिर। आज म चाहिँ यहाँ छु यो समयमा है। गाडीको यात्राहरू धेरै छ तर कसरी चलिरहेको छ, म त साइकलको यात्रामा भएर चाहिँ बहुत गर्मी छ। यो चाहिँ हाम्रो चौराहेको बस पार्कनिर हो गाइज। यसरी देख्न सक्नुहुन्छ यो चौराहेको बस पार्कनिर हो, नयाँ बनेको यो यसरी नै अहिले यहाँ बनिरहेको छ। यसरी यहाँनिर बनिरहेको छ गाइज। यहाँनिर एकदम राम्रो सबै कुराहरू भइरहेको छ है। अनि तपाईँ देख्न सक्नुहुन्छ एकदम राम्रो तरिकामा बनिरहेको छ। अब चाहिँ अगाडिको यात्रामा जानेछु। यो चाहिँ चौरानिरको खोला हो, जहाँनिर यो पुल तर्ने खोला हुन्छ त्यहाँनिरको हो। यसरी नै यसरी आउँछ यहाँनिर देख्न सक्नुहुन्छ। यसरी बाटोहरूमा यस्तो छ पुरै, यतातिरको देख्नु यस्तो छ। अब चाहिँ मेरो घरतिरको यात्रामा म चाहिँ जाँदैछु। विशेष गरी चाहिँ देख्न सक्नुहुन्छ यसरी जाँदैछु म है, घरतिर जाँदैछु। अघि चाहिँ चपलगढीको यात्रामा थिएँ, लास्टै गर्मी भएर फर्किँदैछु। देख्न सक्नुहुन्छ कहिले साइकलको यात्रामा छु, कहिले पैदलको यात्रामा छु, होइन त गाइज। यस्तै नै सङ्घर्ष हो, कहिलेकाहीँ गर्नुपर्छ, रमाउनुपर्छ है त। साइकलको यात्रामा हिँड्न पनि साह्रै गाह्रो छ, लास्टै गर्मी छ यो पुरा है त गाइज। यसरी हामी पहिला यता न पुरा हिँड्ने गर्थ्यौँ, आजभोलि त पुरा पिच रोड पिच घर बनिसकेको छ गाइज। यसरी नै आजभोलि पुरा पिच बनिसकेको छ यतातिर। यहाँ चाहिँ यस्तो बनिरहेको छ रोड, कुनै ठाउँ पिच छ, कुनै ठाउँ खाल्डाङ खुल्डुङ छ, के हो के हो, लास्टै गाह्रो छ यतातिर। हेलो गाइस, तपाईँले यति धेरै देखिसक्नुभयो यहाँको रोड परिस्थितिहरू सबै कुराहरू एकदम बिग्रिरहेको छ। कुनै ठाउँ रोड बनेको छ त कुनै ठाउँमा जाली बन्दैछ, यहाँ कुनै ठाउँ फर्स हुँदैछ है। कस्तो हुन्छ अब देखाउने छु, यो बन्नेछ, देखाउने छु, सबै कुराहरू क्लियर तरिकाले देखाउने छु। तपाईँ सपोर्ट मात्र गर्नुहोस्। मैले यहाँ अगाडिको बनिरहेका कामहरू तपाईँलाई नयाँ नयाँ कुराहरू देखाउन गइरहनेछु। यसरी अब चाहिँ म पनि लास्टै गर्मी भइरहेको छ अनि अघि न बोल्न सकिएन धेरै, लास्टै गर्मीले गर्दाखेरि यो समयमा यस्तो छ। यतातिरको रोडहरू एकदम गएको छ, खासै राम्रो छैन बाटोघाटोहरू। यसरी हाम्रो घर गाउँतिर यस्तो चलिरहेको छ। के गर्नु गाइज, बिजोग छ। देख्न सक्नुहुन्छ त्यो पक्की घर टल्किरहेको छ है त्यहाँ, तर के गर्नु, त्यसले आफ्नो समयमा आनन्द लिइरहेको छ भने हामी कहिल्यै साइकलको यात्रामा आनन्द लिइरहेका छौँ है त। देख्न सकिन्छ एकदमै जटिल छ यो ठाउँ, एकदम बाटो छैन, राम्रोसँग हिँड्नको लागि बाटो छैन, खोला नालाको ठाउँ पर्यो यतातिरको यस्तो छ, पुरै झारै झार अनि यस्तो खाल्डाङ खुल्डुङ छ, खासै राम्रो छैन, देख्न सक्नुहुन्छ। अब यहाँबाट कसरी तर्ने त भन्दाखेरि पानी आउँदाखेरि यो समय अवस्थामा धेरै गाह्रो हुनसक्छ। साइकलै मलाई लग्नु लागि धेरै गाह्रो परिरहेको छ। अब लोटिने हो कि भन्दा भन्दै आइहाल्यो। देख्न सक्नुहुन्छ यसरी छ यहाँनिर। हुन्छ त गाइज, साँच्चै नै तपाईँले यहाँको हालत खबरहरू सबै देखिसक्नुभयो, कहाँबाट कस्तो अवस्था कसरीबाट देखिसक्नु भएको छ। साँच्चै नै म विश्वास गर्दछु कि तपाईहरुले मलाई अझै पनि सपोर्ट गर्नुहुनेछ, सपोर्टको खाँचो छ। म तपाईहरुलाई केही नयाँ कुराहरू देखाउन गइरहेको छु, अझै देखाउने छु र यसरी सधैँ आइरहने भिडियोहरू तपाईहरुले लाइक, कमेन्ट, सब्सक्राइब गर्न नबिर्सनुहोला। यति भन्दै तपाईको आफ्नै भाइ आफ्नै साथी सम्झिएर माया गरिदिनु भएकोमा धन्यवाद।